अर्को अब क्वेसन हामीसँग यहाँ छ, स्क्रिनमा देखिएको होला। यो क्वेसनलाई म अझै पनि क्लियर देखाउनको लागि कोसिस गर्दैछु। हेरौँ कोसिस कतिको सफल हुन्छ। कोसिस फाइनली सफल भयो। अब यहाँ के भनेको छ, अघिको क्वेसन त हामीले लङवाला कस्ट सिटलाई हामीले सोल्युसन गरेको थियौँ। यसमा चाहिँ हाम्रो कस्ट सिट र टेन्डर सिट छ। यहाँ हेर्ने कस्ट सिट टेन्डर सिट। अब बुझिसक्यो होला, दिमागमा आइसक्यो होला। मैले यो चाहिँ बच्चाले पनि बुझ्न सक्ने गरी फर्मेट मैले एक्सप्लेन गरेको थिएँ। अब यति भइसकेपछि हाम्रो कस्ट सिट र टेन्डर सिट आइसक्यो। अब हामीले के गर्नु पर्दो रहेछ, कस्ट सिट र टेन्डर सिट दुवै बनाउनु पर्दो रहेछ। फर्मेट के हुन्छ, सेम हुन्छ, गर्ने प्रोसेस फरक हुन्छ। यो क्वेसनले के भन्यो भन्दाखेरि cost information for the manufacturing product is given below. के भन्नु, डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट लेबर दियो, फ्याक्ट्री ओभरहेड दियो, अफिस ओभरहेड दियो। कस्ट सिटको लागि दियो, कसको लागि, cost information for manufacturing product. एउटा प्रोडक्टलाई म्यानुफ्याक्चर गर्दाखेरि लाग्ने आइटमहरू दियो। त्यो भनेको कसको लागि दिएको, कस्ट सिटको लागि दिएको। अब यस पछाडि के गर्यो त भन्दाखेरि the following estimation were made for submitting tender. कुनै पनि प्रोडक्टको कोटेसन प्राइस डिटरमाइन गर्नको लागि यो इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गर्यो। भनेको माथिको, योभन्दा माथिको इन्फर्मेसन हामीले कस्ट सिटको लागि प्रयोग गर्ने भयौँ। यस पछाडि योभन्दा तलको इन्फर्मेसनहरू हामी कसको लागि युज गर्ने भयौँ त भन्दाखेरि कसको लागि, टेन्डर सिटको लागि युज गर्ने भयौँ। अब हामी के गर्छौँ, सोल्युसन गर्छौँ। सोल्युसन गर्दाखेरि हामीलाई थाहा छ कस्ट सिटको फर्मेट के हुन्छ। सबैभन्दा सुरुमा हामी कस्ट सिट भनेर लेख्छौँ। कस्ट सिट, यसमा चाहिँ म लोभ नगरिकन धेरै ठाउँमा लेख्दैछु। कस्ट सिट यो हुने भयो। अब यति भएपछि यसमा हामीले फर्मेट के हुन्छ, Particulars amount, particular amount format भन्ने के हुन्छ, फर्मेट थाहा होला, एकदम मजाले थाहा हुनु पर्यो। फर्मेटमा के हुनु पर्यो, direct direct direct, prime cost, factory ओभरहेडलाई जोड्ने, फ्याक्ट्री कस्ट, अफिस ओभरहेडलाई जोड्ने, कस्ट अफ प्रोडक्सन, सेलिङ ओभरहेडलाई जोड्ने, के आउँछ, टोटल कस्ट आउँछ, प्रफिट जोड्ने, सेलिङ प्राइस। ठ्याक्क यति फर्मेट चाहिँ दिमागमा ठ्याक्क आयो भने हामी सोल्युसन गर्न सकिहाल्यौँ। भनेको कस्ट सिट बनाउँदाखेरि सबैभन्दा सुरुमा के खोज्ने, तिनवटा डाइरेक्ट खोज्ने, डाइरेक्ट डाइरेक्ट डाइरेक्ट, एउटा दुईवटा डाइरेक्ट दिएको छैन भने हामी खोजेर भेट्न सक्दैनौँ। जति दिएको छ त्यो कुरा हामी हाल्ने। भनेको डाइरेक्ट मेटेरियल दिएको छ त्यसलाई ल्याएर लेख्ने, डाइरेक्ट मेटेरियल हामीलाई दिएको छ कति भन्दाखेरि 20 केजी हामी चाहिँ डाइरेक्ट मेटेरियल लाग्छ अरे। अनि त्यसको चाहिँ के भन्नु त भन्दाखेरि 10 पर केजी चाहिँ त्यसको कस्ट लाग्छ भनेको यो 20,000 at the rate rupees 10 per KG भनेको के भन्दाखेरि 20,000 हामी डाइरेक्ट मेटेरियललाई युज गर्छौँ। त्यसको कस्ट कति त भन्दाखेरि 10 भनेको हाम्रो कति आयो, 2 लाख आयो। यो 2 लाख चाहिँ यहाँ हुने भयो, 2 लाख भयो। यस्तै गरी अर्को के भयो त भन्दाखेरि यसमा अर्को जाने भनेको के, डाइरेक्ट लेबरको दियो, डाइरेक्ट लेबर पनि हाम्रो यहीँ जान्छ। डाइरेक्ट लेबरलाई के भन्नु भन्दाखेरि 80% of material cost, 80% of material cost भनेको कुन हो मेटेरियल कस्ट, डाइरेक्ट मेटेरियल हो। यसको 80% चाहिँ हाम्रो यो हुन्छ अरे। अब भनेको यसको 80% भनेको कति हो, 8 to the 16, 1,60,000, 1,16,000 हाम्रो डाइरेक्ट लेबर कस्ट आयो। अब यसमा जानुपर्ने अर्को डाइरेक्ट के, डाइरेक्ट एक्सपेन्सेस हो। क्वेसनभरि खोजौँ, क्वेसनभरि खोज्दा हामीले काहीँ भेटिनौँ भने सकियो। अब हामी भेट्न सक्दैनौँ त्यसलाई, त्यो गइसक्यो हामीबाट भागेर भनेको। अब यति गरी चाहिँ प्राइम कस्ट आउँछ। प्राइम कस्ट कति आउँछ, प्राइम कस्ट 3,60,000 आउँछ, 3,60,000 आयो। अब यस पछाडि हामीले गर्नुपर्ने के, फर्मेट अनुसारले एड गर्ने कसलाई, एड गर्ने अफिस, सरी यसमा एड गर्ने कसलाई, फ्याक्ट्री ओभरहेडलाई। बोल्दाखेरि कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, फ्याक्ट्री ओभरहेडलाई एड गर्ने, यहाँनिर फ्याक्ट्री ओभरहेडलाई एड गर्ने। फ्याक्ट्री ओभरहेड हाम्रो कति दिएको छ र 64,000 दिएको छ यहाँ फ्याक्ट्री ओभरहेड भनेर 64,000। यो 64,000लाई यहाँ लगेर टिपेर राखिदिने, 64,000 3 64,000 भयो। अब यसलाई जोडेपछि हाम्रो के आउँछ, फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट कति आउँछ, 3,60,000। यसलाई चाहिँ अब क्यालकुलेटर युज गर्नुपर्छ। बिचमा मिस्टेक मुखले जोडेर मिस्टेक गर्नुभन्दा क्यालकुलेटर जोडेर टाइम वेस्ट गरेर बरु करेक्ट भएको राम्रो हो। त्यस कारणले गर्दाखेरि 3,60,000मा चाहिँ हामीले 64,000लाई जोड्यौँ भने हाम्रो कति आउँछ भन्दाखेरि 4,24,000 आउँछ।
4,24,000 आउने भयो। अब 4,24,000 यति आयो। यस पछाडि हामीले के हुन्छ यसमा फर्मेट ठ्याक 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 भनेको थिएँ म अघि, ठ्याक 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 किन भन्दैछु, इजी हुन्छ सल्भ गर्नको लागि। अब एड गर्ने कसलाई, एड गर्ने कसलाई दिमागमा आइसक्यो होला, कसलाई एड गर्ने? अफिस ओभरहेडलाई एड गर्ने। अफिस ओभरहेड अर्को भाषामा के भन्छ? एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भनेर भन्छ। हो, यसलाई एड गर्ने। यसलाई पनि हामीलाई क्वेसनमा दिएको छ, कति दिएको छ भन्दाखेरि 42,400 दिएको छ। अब यसलाई ल्याएर यहाँ के गर्ने, 42,400लाई जोड्ने। यति जोडेपछि हाम्रो के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन त आउँछ, तर यहाँ क्वेसनले अब हामीलाई के भनेको छ, प्रफिटको बारेमा कुनै इन्फर्मेसन दिएको छैन, सेलिङ ओभरहेडको बारेमा पनि कुनै इन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दाखेरि यति गरिसके पछाडि हाम्रो यसैमा के आयो भन्दाखेरि हाम्रो टोटल कस्ट आयो। यो कसरी आयो भनेर फेरि म एक्सप्लेन गरिदिन्छु, त्यसको बारेमा टाउको नदुखाउने। टोटल कस्ट आयो, टोटल कस्ट यत्तिकैमा टोटल कस्ट कसरी आयो अरे भन्दाखेरि फर्मेट अनुसारले अब हाल्नुपर्ने हाम्रो कुरा के हो, दुईवटा कुरा हो। सेलिङ ओभरहेडलाई एउटा हाल्नुपर्ने, अर्को भनेको प्रफिटलाई हाल्नुपर्ने। यहाँभन्दा माथि हेर्ने, यो समिटिङ टेन्डर भनेको टेन्डर सिटको लागि दिएको इन्फर्मेसन, त्योभन्दा माथि कहीँ भेटिन्छ? सेलिङ ओभरहेड खोजेर हेरौ कहीँ छ, छैन। पर्सेन्टेज अफ प्रफिट कहीँ छ, छैन। भनेको यतिमै सकियो। यतिमा सकियो भनेपछि अफिस ओभरहेडलाई जोड्ने बित्तिकै हाम्रो के आउँछ, टोटल कस्ट आउँछ। यदि थियो यहाँ त्यो प्रफिटको आइटम पनि दिएको थियो, सेलिङ ओभरहेडको आइटम पनि दिएको थियो भने अब हामीले के गर्थ्यौँ, यहाँ फर्मेट अनुसारले हाल्थ्यौँ। त्यो हो भने यहाँ अफिस ओभरहेड पछाडि कस्ट अफ प्रोडक्सन आउँथ्यो, कस्ट अफ प्रोडक्सनमा हामीले सेलिङ ओभरहेडलाई जोड्थ्यौँ अनि आउँथ्यो टोटल कस्ट। टोटल कस्टमा त्यस पछाडि हामी के गर्थ्यौँ, प्रफिट निकाल्थ्यौँ। तर यहाँ प्रफिट पनि निकाल्नु परेन, यहाँ प्रफिटको पनि कुरा भनेको छैन। त्यस कारणले गर्दाखेरि यति गरे यसलाई टोटल कस्ट यहाँ यही टोटल कस्ट आउने भयो। यहाँनिर कति आउने हो त भन्दाखेरि यो सबैलाई जोडेपछि हाम्रो टोटल कस्ट आउने भयो। सबै भनेको कति, यो दुईटालाई जोड्नु पर्यो। अफिस यो फ्याक्ट्री कस्टमा अफिस ओभरहेडलाई जोड्यो भने हाम्रो कति आउँछ, टोटल कस्ट आउँछ। भनेको 42,400 चाहिँ जोड्नु पर्यो। यतिलाई जोड्यो भने हाम्रो 4,66,400 कै आयो, टोटल कस्ट आयो। कस्ट सिट बनिसक्यो हाम्रो, एउटा पार्ट हाम्रो सकियो। यतिबाट हामीलाई कति मार्क्स सोधेको छ यहाँ, यतिबाट हाम्रो आउँदो रहेछ 3 मार्क्स, यहाँ सानो अक्षरमा रहेछ 3 मार्क्स चाहिँ हाम्रो यति कस्ट सिटबाट आइसक्यो। अब हाम्रो गर्नुपर्ने मेन कुरा त बाँकी नै छ, त्यो कुरा हामी अब गर्छौँ। त्यो कुरा भनेको के हो भन्दाखेरि त्यो कुरा भनेको के भन्दाखेरि अब हामीलाई त टेन्डर सिट पनि बनाउनु छ। यो कस्ट सिट बनाइसकेपछि हामीले गर्नुपर्ने काम के हो, टेन्डर सिट बनाउनु पर्ने हो। टेन्डर सिट बनाउने कसरी, फर्मुला लगाएर फर्मेट अनुसारले बनाउने, अरू केही होइन। ल यो कस्ट सिटको फर्मेट सानो भए पनि यहाँ आइसक्यो। अब यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि फर्मुला लगाएर हामी चाहिँ यो टेन्डर सिट बनाउन जान्छौँ। टेन्डर सिट बनाउँदाखेरि सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेज अफ ओभरहेड निकाल्नुपर्छ। यहाँ माथि कस्ट सिटमा जुन जुन ओभरहेड दिएको छ त्यही त्यही ओभरहेड निकाल्नुपर्छ। यहाँ हाम्रो एउटा दिएको छ फ्याक्ट्री ओभरहेड, यो एउटा दिएको छ फ्याक्ट्री ओभरहेड र अर्को के दिएको छ त भन्दाखेरि अफिस ओभरहेड दिएको छ। हो, त्यही दुईवटा ओभरहेडको पर्सेन्टेज निकाल्नु पर्यो। यहाँ निकाल्ने हामी एकमा percentage of factory overhead, percentage of factory overhead कसरी निकाल्ने, मैले हिजो भनेको थिएँ। जे को पर्सेन्टेज निकाल्नु छ त्यसलाई माथि राख्ने, जे को पर्सेन्टेज निकाल्नु छ त्यसलाई माथि राख्ने भनेको कसको निकाल्नु छ, फ्याक्ट्री ओभरहेडको निकाल्ने। फ्याक्ट्री एफएसी फ्याक्ट्री ओभरहेडलाई माथि राखेँ मैले। अब कसको बेसिसमा निकाल्नु छ, क्वेसनले भनेको हुन्छ, के भनेको छ, factory overhead is absorb on the basis of direct labour. यहाँ डाइरेक्ट लेबर भनिदियो, यदि क्वेसनले भनेको थिएन भने पनि फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट लेबरकै बेसिसमा हुन्थ्यो। अनि यदि क्वेसनले यो डाइरेक्ट लेबर नभनेर डाइरेक्ट मेटेरियल भन्थ्यो अर्थात् डाइरेक्ट एक्सपेन्सेस भन्थ्यो भने त्यो कहाँ रेकर्ड हुन्थ्यो, कसको बेसिसमा हुन्थ्यो, डाइरेक्ट क्वेसनले जसको बेसिसमा भन्थ्यो त्यसको बेसिसमा हुन्थ्यो। भनेको यहाँ त हाम्रो डाइरेक्ट लेबर छ, डाइरेक्ट लेबर हालिदिने। अब पर्सेन्टेज आइसक्यो कति। अब यो जहिले पनि यो टेन्डर सिटको पर्सेन्टेज निकाल्दाखेरि कसको इन्फर्मेसनलाई युज गर्ने, यो कस्ट सिटको इन्फर्मेसनलाई युज गर्ने होइन। म यसकोबाट निकालेर हेराउँछु भनेर भन्छौँ भने निकालेर देखाऊ, यहाँनिर कसरी निस्किन्छ त्यो निकालेर देखाउने मलाई। यो कहिल्यै पनि निस्किन सक्दैन, किन भन्दाखेरि यसको लागि इन्फर्मेसन दिएको हुँदैन। त्यस कारणले गर्दाखेरि यो रुल्स हो, एकाउन्टको रुल्स हो कि जहिले पनि टेन्डर सिटको लागि पर्सेन्टेज अफ ओभरहेड क्यालकुलेसन गर्दाखेरि कस्ट सिटलाई युज गरेर कस्ट सिटको हेल्पबाट हामीले निकाल्नुपर्ने हुन्छ। अब त्यसो भने यहाँ हेर्ने, जस्तो यो फ्याक्ट्री ओभरहेड कस्ट सिटमा कति दिएको छ, 6 लाख। फ्याक्ट्री ओभरहेड हाम्रो कति दिएको छ भन्दाखेरि 6400 हो, 64 64,000 हो। 64,000 हामीले के गर्ने, इन्क्लुड गर्ने। Factory overhead 64,000, 64,000 divided by अब के यो डाइरेक्ट लेबर कति यहाँ हेर्ने, डाइरेक्ट लेबरको एमाउन्ट हामीलाई दिएको छ 1,60,000, यहाँ दिएको छ माथि हो, त्यो डाइरेक्ट लेबरलाई ल्याएर हाल्ने 1,60,000 इन्टु 100, पर्सेन्टेज निकाल्दा जहिले पनि 100% हुन्छ। अब यसलाई क्यालकुलेसन गरेर निकालौँ। 64,000 डिभाइड बाई 1,60,000 इन्टु 100 भनेको यो कति आयो, 40% आयो। यो ध्यान दिने, फ्याक्ट्री ओभरहेडको यहाँ कहाँ गयो फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेड यसको पर्सेन्टेज हाम्रो कति आयो भन्दाखेरि 40% आयो। अहिले टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड 40% हामीले निकाल्यौँ। यसै गरी अब हामी निकाल्दैछौँ कसको भन्दाखेरि अफिस ओभरहेडको पर्सेन्टेज निकाल्नु। त्यसलाई मैले यहाँ निकालेँ, दुईमा हाम्रो निकाल्नु छ पर्सेन्टेज अफ कसको, अफिस ओभरहेड। थाहा भइसक्यो होला के गर्ने, सुरुमा जेको निकाल्नु छ त्यसलाई माथि हाल्ने, भनेको अफिस ओभरहेडलाई माथि हाल्ने। के को बेसिसमा निस्किन्छ अफिस ओभरहेडको पर्सेन्टेज? जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा, अर्थात् क्वेसनले भनौँ भने जेको बेसिसमा हुन्छ त्यसको बेसिसमा हुन्छ, होइन भने जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। Factory cost into 100%, factory cost into 100%। अब यहाँ हेर्ने कस्ट सिटमा अफिस ओभरहेड कति दिएको छ, कहाँ दिएको छ अफिस ओभरहेड, यहाँ दिएको छ 42,400, 42,400 दिएको छ। यो डिभाइडेड बाई फ्याक्ट्री कस्ट कति दिएको छ, यहाँ फ्याक्ट्री कस्ट हामीलाई दिएको छ कति दिएको छ भन्दाखेरि 4,24,000, 4,24,000, 4,24,000, 4,24,000 into 100, 4,24,000 into 100। यहाँनिर चाहिँ यो एउटा बढी भएको छ, तर तलको क्यालकुलेसन ठिक छ। अब यो फोर यसलाई पर्सेन्टेजमा क्यालकुलेसन गरिसकेपछि हाम्रो कति आउँछ त भन्दाखेरि 42,400, 42,400लाई मल्टिप्लाई होइन डिभाइड 42,400, अब इन्टु 100 गऱ्यो भने हाम्रो आउँछ 10% आयो। अब यसको पर्सेन्टेज कति आयो, अफिस ओभर यसको पर्सेन्टेज हाम्रो आयो 10% आयो। अब हामी टेन्डर सिटतिर लाग्दैछौँ। यति पर्सेन्टेज निकालेपछि अब हाम्रो काम के त भन्दाखेरि टेन्डर सिटलाई सोल्युसन गर्ने। टेन्डर सिटलाई सोल्युसन गर्दाखेरि हामी के गर्छौँ भने अब हामी यस पछाडि टेन्डर सिटको सोल्युसन गर्छौँ। टेन्डर सिटको लागि पनि फर्मेट त्यही हुन्छ। जस्तो यसलाई मैले के गरेँ, अलिक तल ल्याएर राखेँ। ल अब टेन्डर सिटको सोल्युसन गर्दाखेरि हामी टेन्डर सिट फर्मेट के हुन्छ, टेन्डर सिट, पहिला त डट पेन चाहियो नि लेख्नको लागि, डट पेन बिना लेखेर हुँदैन। टेन्डर सिटको पनि फर्मेट त्यही अघिकै जस्तो हुन्छ। अब चाहिँ ठुलो बनाउँ, हामीले धेरै लोभ गऱ्यौँ स्पेसको लागि, स्पेस हामीसँग धेरै छ तर हामीले लोभ गऱ्यौँ। त्यसो हो भने यहाँ हेर्ने एउटा 40% र यो 10% कसको कसको निकालेको थियो भनेर याद गर्नु पर्यो। यो फ्याक्ट्रीको 40% निकालेको थियो, यो अफिसको 10% निकालेको थियो, हामीलाई यहाँ चाहिन्छ। त्यसो भने पार्टिकुलर र एमाउन्ट, पार्टिकुलर एमाउन्ट अब हामी यहाँ ठ्याक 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 हालिदिने। के हाल्ने भन्दाखेरि यो टेन्डर सिटको लागि हामीलाई इन्फर्मेसन दिएको छ, the following estimation were made for tender, the cost of मेटेरियलको cost, मेटेरियलको cost भनेको के हो, डाइरेक्ट मेटेरियल हामीलाई दिएको छ रहेछ। डाइरेक्ट मेटेरियल कति दिएको छ, 30,000, 30,000 यहाँ लगेर लेख्थेँ। अघि टाइम धेरै वेस्ट के भन्छ, स्पेस धेरै हामीले कम युज गऱ्यौँ, अब चाहिँ धेरै युज गरौँ। डाइरेक्ट मेटेरियल 30,000 भयो। अब यस पछाडि के दिएको छ, यहाँ फर्मेटमा जाने सेम फर्मेट हो कस्ट सिट र यसको। त्यसो भए डाइरेक्ट लेबर कति दिएको छ, 24,000। अब 24,000 यति हालिसकेपछि हाम्रो अर्को फर्मेट, यहाँ यो फर्मेटको हिसाबले अर्को के जानुपर्ने हो, डाइरेक्ट एक्सपेन्सेस जानुपर्ने हो।
तर यहाँ डाइरेक्ट एक्सपेन्सेस भन्ने कुरा दिएको छैन। दिएको छैन भनिसकेपछि हाम्रो यतिमै के हुन्छ? प्राइम कस्ट हुन्छ। प्राइम कस्ट आयो, कति आयो? 30 प्लस 20 54, 54,000 आयो। 54,000 आयो। यो कति के आयो? 54,000 त प्राइम कस्ट आयो। अब प्राइम कस्टमा हामीले एड गर्छौँ कसलाई? अगाडिको फर्मेट दिमागमा थाहा हुनु पर्यो। फर्मेट के भन्दाखेरि प्राइम कस्ट पछाडि जहिले पनि फ्याक्ट्री ओभरहेडलाई एड गर्ने। फ्याक्ट्री ओभरहेडलाई एड हामी गर्दाखेरि अब हामीले अघि फ्याक्ट्री ओभरहेडको यहाँ पर्सेन्टेज निकालेको थियौँ। यो फ्याक्ट्री ओएसको पर्सेन्टेज हो यो 40%। अनि यो भनेको के भन्दाखेरि अफिस ओभरहेडको पर्सेन्टेज हो यो भनेको 10%। अब फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज कति छ? 40%। अब ध्यान दिनु पर्यो, यो 40% हामीले कसको बेसिसमा निकाल्यौँ? कस्ट सिटको बेसिसबाट निकाल्ने। जहिले पनि पर्सेन्टेज कस्ट सिटबाट निकाल्ने र यहाँको आइटमहरू जुन हाल्छौँ हामी टेन्डर सिट बनाउँदाखेरि कसको बेसिसबाट निकाल्ने? टेन्डरकै बेसिसबाट निकाल्ने। भनेको पर्सेन्टेज कस्टको बेसिसबाट निकाल्ने, अरू इन्फर्मेसन टेन्डरको बेसिसबाट निकाल्ने। भनेको फ्याक्ट्री ओभरहेड कसको बेसिसबाट क्यालकुलेसन हुन्छ? जहिले पनि डाइरेक्ट लेबर। यदि क्वेसनले भनेको छ, जेबाट भनेको छ त्योबाट गर्ने। यदि क्वेसनले डाइरेक्ट मेटेरियल भनेको थियो भने डाइरेक्ट मेटेरियलको 40% यहाँ हुन्थ्यो। होइन, क्वेसनले केही भनेन भने डाइरेक्ट लेबरबाट हामी डाइरेक्ट हालिहाल्यौँ। अर्थात् क्वेसनले भनिदिएको छ, यहाँ त हामीलाई भनेको छ नि त डाइरेक्ट लेबरको बेसिसबाट, त्यो भएको कारणले गर्दा हामीलाई सजिलो गरिदियो। त्यसले गर्दाखेरि हामी चाहिँ डाइरेक्ट लेबरको 40% हामीले यहाँ क्यालकुलेसन गर्ने। त्यो 40% कति आउँछ भन्दा क्यालकुलेटर प्रयोग गरेपछि थाहा हुन्छ। भनेको 24,000को 40% 9600 यति भयो। अब के हुन्छ भने यसलाई जोडेपछि के आउँछ? फ्याक्ट्री कस्ट आयो। अब फ्याक्ट्री कस्ट कसरी आयो भन्दाखेरि यो 50 प्राइम कस्टमा, यो प्राइम कस्टमा यसलाई जोडेपछि आउने हो। भनेको यसमा 54,000लाई जोडेपछि हाम्रो कति आउँछ भन्दाखेरि 63,600, 63,600 हाम्रो यति आयो। अब यस पछाडि हामीले अझै हाम्रो काम त सकिएको छैन। अब हामीले गर्नुपर्छ के भन्दाखेरि पहिला यसलाई सार्नुपर्छ। अब गर्नुपर्छ के भने हामीले फ्याक्ट्रीलाई हालिसक्यौँ, अब कसलाई हाल्नुपर्छ? अफिसलाई हाल्नुपर्छ। अफिसलाई हाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि एड गर्नुपर्छ अफिस ओभरहेड। अफिस ओभरहेडलाई एड गर्नुपर्छ। अफिस ओभरहेडको पर्सेन्टेज मैले अघि त्यो कुनामा निकालेको थिएँ, याद छ होला। त्यो कुनामा मैले निकालेको थिएँ 10% भनेर निकालेको थिएँ। हो, त्यो 10%लाई अब हामी यहाँ राख्दैछौँ। यो 10% कसको बेसिसमा हुन्छ? अघि पनि हामीले थाहा पाइसक्यौँ, यो जेको बेसिसमा निकालेको छ त्यसैको बेसिसमा हुन्छ। अघि हामीले के को बेसिसमा निकालेको थियौँ? फ्याक्ट्री कस्टको बेसिसमा निकालेको थियौँ। त्यो फ्याक्ट्री कस्टको 10% भनेको फ्याक्ट्री कस्ट भनेको यहाँ हाम्रो यहाँ आइसकेको छ 63,600 आइसकेको छ। यो 63,600 यो क्लियर भएन भने यसलाई के गरौँ भने यसलाई एकचोटि मेटाउँ अनि फेरि लेखौँ यसलाई 63,600, 63,600 भयो। अब यसको हामीलाई कति निकाल्नु छ भन्दाखेरि 10% निकाल्नु छ। यसको 10% भनेको हाम्रो आउँछ, यसको 10% 6360 आयो। अब यो भनेको के हो? अब हामीलाई अघि कस्ट सिटमा हामीलाई सेलिङको पनि दिएको थिएन, त्यो कुराहरू दिएको थिएन भनेको यहाँ अब सेलिङ एक्सपेन्सेसहरू जाँदैन। सेलिङ एक्सपेन्सेस दिएको थियो भने त्यसलाई पनि हामी फर्मेट अनुसारले हाल्थ्यौँ र जे हो त्यसलाई कम्प्लिट गर्थ्यौँ। यहाँ नदिएको कारणले गर्दाखेरि अब हाम्रो यही के हुन्छ भन्दाखेरि टोटल कस्ट हुन्छ। टोटल कस्ट यही हुने भयो। यही टोटल कस्ट हुन्छ भनेपछि हामी टोटल कस्ट निकालिदिउँ। कसरी निकाल्ने भन्दाखेरि यो अफिस ओभरहेडमा माथिको फ्याक्ट्री कस्टलाई जोड दिनु पर्यो। भनेको 63,600लाई जोड्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 69,969, नाइनको ठाउँमा 6 लेखिरहेको छु म, 69,960 यति आयो। अब हामीले यसमा त हामीलाई प्रफिट भनेको छ, यहाँ भनेको छ के भनेको देखिएको छैन होला, यहाँनिर भनेको छ क्वेसनले a profit of 20% on selling price is estimated भनेको टेन्डर सिटको लागि हामीलाई प्रफिट दिएको छ भनेको प्रफिट हामीले हाल्नु पर्यो। PROFIT profit, यसलाई एड गर्ने हो। एड प्रफिट के भन्नु भन्दाखेरि 20% on selling price, 20% on selling price भनेको 20% अन सेल्स। अब फेरि फर्मुलामा जानु पर्यो। When profit is given on sales but sales is not available. त्यो बेला फर्मुला के हुन्छ? प्रफिटको फर्मुला हुन्छ अघिकै जस्तो, अघिको जुन गरेको थियौँ त्यही profit is equal to total cost यहाँ निकालेको छ, पर्सेन्टेज अफ प्रफिट यहाँ दिएको छ, percentage of profit divided by 100 minus percentage of profit. यो फर्मुला हालेपछि यहाँ प्रफिट आउँछ। कति आउँछ भन्दाखेरि म निकाल्दैछु यसलाई। हामी कतिले मल्टिप्लाई गर्ने, 20% हामीलाई प्रफिट दिएको छ, into 20 divided by 100 minus 20 भनेको कति हुन्छ? 80 हुन्छ। 80ले डिभाइड गऱ्यो भने हाम्रो प्रफिट आउँछ 17490। यति प्रफिट आयो। अब यो प्रफिटलाई जोडिसके पछाडि यहाँ हामी सेल्सिङ प्राइस अथवा सेल्स रेभेन्यू लेख्ने होइन, हामीले के बनाउँदैछौँ? टेन्डर सिट बनाउँदैछौँ। भनेको यहाँ हामी लेख्छौँ टेन्डर प्राइस, टेन्डर प्राइस। हामी टेन्डर प्राइस निकाल्दैछौँ। अब टेन्डर प्राइस निकालिसके पछाडि टेन्डर प्राइस कसरी निकाल्ने भन्दाखेरि 69960 जोड्ने, अनि हाम्रो टेन्डर प्राइस आउँछ 87450, 87.5 आयो। 87.5को दशा लागेछ यहाँबाट। 874570 आयो। यो भनेको के आयो भन्दाखेरि टेन्डर प्राइस आयो। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि कस्ट सिटको च्याप्टरकोबाट आउने क्वेसनहरू भनेको यति नै हो। यहाँभन्दा बाहिरको कुनै पनि कुराहरू सोध्दैन। यसमा सोध्न सक्ने अरू कुराहरू भनेको के हुन्छ भन्दाखेरि जस्तो यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, यहाँ डाइरेक्ट एक्सपेन्सेसलाई थप्दिन सक्छ। अनि यहाँ सेलिङ, यो अफिस ओभरहेडको ठाउँ पछाडि हामी सेलिङ ओभरहेडलाई हाल्छौँ, त्यो सेलिङ ओभरहेड थप्दिन सक्छ र योभन्दा बाहेक अरू केही पनि कुराहरू थप्दैन। यति गरिसकेपछि हाम्रो कस्ट सिटबाट आउने 8 मार्क्स क्वेसन हामी इजिली सल्भ गर्न सक्छौँ र भोलिको क्लासमा हामी नयाँ च्याप्टरको साथमा भेट हुनेछ। Thank you.